सधैँभरिको काटमार तपाईँलाई थाहा छ, हाम्रो बिहे भएदेखिको जबसम्म यो सपोटा याक्सुम्बा गाउँको मध्यमा हजारौँ गाउँलेले प्राण गुमाएका छन्। यहाँसम्म कि तपाईँका बुबाले गरेको त्याग बलिदान पनि तपाईँले बिर्सिनुभयो।
ठिक भन्छ मेरी दिदीले, ठिक भनी। मिराजु, तपाईँ कतै डराउनु भएको त छैन? यदि डराउनु भइरहेछ भने एउटा काम किन गर्नु न तपाईँले? यो हाम्रो गाउँलाई पनि त्यही लच्छुरको हातमा सुम्पिदिन दिनुभयो त।
छोडिदिनुहोस्, तपाईँ कानुन हातमा नलिनुहोस्।
मैले आज के गर्दा राम्रो हुन्छ अरू के गर्दा नराम्रो हुन्छ मलाई कसैले सिकाउनु पर्दैन। म सबै कुरा जान्दछु, बुझ्यौ? म गजेन्द्र प्रसाद हुँ, गजेन्द्र प्रसाद।
हेर्नुहोस् काजी साहब, मलाई थाहा छैन कि तपाईँहरू बिच यो कस्तो विवाद चलिरहेको छ, तर हाम्रो चौकीमा साधुताल गाउँका धेरै उजुरीहरू, कम्प्लेनहरू आइपुगिसकेका छन्। त्यो याक्सुम्बा गाउँको हिरो हरिले तपाईँका 5जना मान्छेलाई मारपिट गरेर आधा मरो पारेर हाम्रो चौकीमा थुनेको छ। र हेर्नुहोस् काजी साहब, आज मेरो जागिर छ र मात्र तपाईँको पनि सुरक्षा भइरहेको छ। तपाईँलाई थाहा छ, भोलि मेरो जागिर गयो भने, हाम्रो कम्प्लेन माथि पुग्यो भने मेरो जागिरसम्म जान सक्छ। र तपाईँलाई यति कुरा सम्झाउन म आएको हुँ। अहिले मिडियाको जमाना छ, मिडियाले के कुरो सुइँको पाउनु हुँदैन, फुर्र कुदेर आउँछ अनि जान्नुहुन्छ नि तपाईँ। र तपाईँलाई आज यति नै म भन्न आएँ र म जाँदैछु। जय हिन्द, जय भारत।